अदालतले प्रहरीलाई भने रवि लामिछानेलाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्नु। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता माथि असुर ग्यास प्रहार। प्रदर्शनमा सहभागी 8 कार्यकर्ता प्रहरी नियन्त्रणमा। प्रहरीले खोसियो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनमा माइकिङ गर्ने गाडीको चाबी समेत। रविलाई तेस्रो पटक अदालतमा उपस्थित गराइयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने रविजीलाई संसदीय समितिले सहकारी ठगीमा सफाई दिएकै हो। प्रधानमन्त्री ओलीलाई डिसेम्बर पहिलो साता चीन भ्रमणको निम्तो। यसपटक परम्परा तोड्दै पहिलो भ्रमण चीनबाट सुरु। 6 जिल्लामा डेङ्गु महामारी फैलियो। कास्कीमा मात्रै 7000 संक्रमित। अर्घखाँची बस दुर्घटना अपडेट। भैलो खेलिरहेको टोलीमाथि बस पल्टिँदा 2 जनाको मृत्यु। घाइतेहरूको नामावली आजको समाचारमा हेर्नुहोस्। बेमौसमी वर्षाले धान बालीमा क्षति। तराईवासी हिन्दूहरूको ठूलो र पवित्र पर्व छठको तयारी अन्तिम चरणमा। जनकपुर धाममा छोरी जन्मेको खुसियालीमा विपन्न परिवारलाई न्यानो कपडा वितरण। करारमा नियुक्त गरेका कर्मचारीहरू हटाउन नहुने भन्दै एमाले गरेको आन्दोलनका क्रममा नगर प्रहरीको गुप्ताङ्गमा प्रहार, अस्पताल लगियो। पछिल्लो अपडेट। सर्लाहीमा पोखरीमा डुबेको कारबाट 2 जनाको शव निकालियो। किर्तिपुरको मेयरमा कंग्रेसका 11 जना सिफारिस, कृष्णमान पहिलो नम्बरमा। माओवादी केन्द्रले प्राध्यापक डाक्टर शिव शरणलाई उम्मेद्वार बनाउने। अक्टोबरमा 1,24,000 विदेशी पर्यटक नेपाल आए। रोकिएन पूर्णबहादुरको सारङ्गीको सो थपिने क्रम। क्युएफएक्समा मात्र 79 सो। पूर्णबहादुरको सारङ्गी हिट भएपछि विजय बरालको भनाई, यो सफलता मेरो अभिनयको टर्निङ पोइन्ट। तिहारपछि तोलामा 2900 रुपियाँले घट्यो सुनको मूल्य। विश्वकप लिग 2 वर्षाका कारण नेपाल र स्कटल्यान्डको अन्तिम खेल रद्द। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदै। युएईका रोहन मुस्तफा सुदूरपश्चिम रोयल्समा अनुबन्धित। इङ्ल्यान्डका म्याट क्रिटले पोखरा एभेन्जर्सबाट खेल्ने। कडा प्रतिस्पर्धाबीच अमेरिकी राष्ट्रपतिको निर्वाचनमा मतदान जारी। विश्वकै शक्तिशाली व्यक्तिमा पर्ने अमेरिकी राष्ट्रपतिले कति पाउँछन् तलब, आजको समाचारमा हेर्नुहोस्। इन्डोनेसियामा ज्वालामुखी विस्फोटमा परी 10 जनाको मृत्यु र लेबनानमा इजरायली हवाई आक्रमणमा 10 जनाको मृत्यु, 9 जना घाइते। मृत्यु हुनेको संख्या करिब 3000 आसपास। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तामाथि असुर ग्यास प्रहार भएको सम्बन्धी प्रसङ्गबाट। सभापति पक्राउको विरोधमा प्रदर्शनमा उत्रिएका राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्तामाथि प्रहरीले पोखरामा असुर ग्यास प्रहार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले रत्नचोक हुँदै वाइचोकमा निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले असुर ग्यास प्रहार गरेको हो। पूर्व गृहमन्त्री समेत रहनुभएका सभापति लामिछाने पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ पर्नुभएको हो। उहाँ कार्तिक 2 गते पक्राउ पर्नुभएको थियो। सभापति पक्राउ परेदेखि नै राजनीतिक पूर्वाग्रह राखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले विरोध प्रदर्शन गर्दै आएका छन्। मंगलबार लामिछानेलाई म्याद थपका लागि तेस्रो पटक अदालतमा उपस्थित गराउने बेला बाहिर उहाँका कार्यकर्ताले प्रदर्शन गरेका थिए। सोही क्रममा भिडले निषेधित क्षेत्र तोड्न खोजेपछि नियन्त्रण गर्न प्रहरीले 4 राउन्ड असुर ग्यास प्रहार गरेको छ। त्यस्तै पोखरामा गरेको प्रदर्शनबाट प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएको छ। निषेधित क्षेत्र तोडेको, अराजक गतिविधि गरेको भन्दै प्रदर्शनबाट 6 जनालाई नियन्त्रणमा लिएको कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभयो। 4 पुरुष र 2 महिलालाई नियन्त्रणमा लिई प्रहरीको मातहतमा राखिएको पाण्डेले बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले गरिरहेको आन्दोलनमा माइकिङ गर्न समेत प्रहरीले अवरोध गरेको छ। प्रहरीले माइकिङ गर्न प्रयोग गरेको गाडीको चाबी समेत खोसेको छ। कार्यकर्ताले गाडीमा स्पिकर र माइक राखेर नाराबाजी गरेपछि प्रहरीले चाबी खोसेको हो। जुलुसमा प्रयोग भएको गाडीको चाबी खोसेपछि सांसद सोभिता गौतमले गाडीको चाबी फिर्ता मागिरहनु भएको थियो। उहाँले ढुङ्गा नार्न कार्यकर्तालाई आग्रह गर्दै उहाँको गाडीको चाबी फिर्ता माग्नु भएको थियो। प्रहरीले आफ्नो स्थानमा जान आग्रह गर्नुभएको थियो। सहकारी ठगी प्रकरणमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री समेत रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न अदालतले थप 10 दिन म्याद थप गरेको छ। दोस्रो पटक थपिएको म्याद कार्तिक 15 गते सकिएको थियो। सोही दिनदेखि गणना हुने गरी म्याद थप भएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले लामिछानेमाथि अनुसन्धान गर्न म्याद थप्ने अनुमति लिएको प्रहरीले भने अनुसन्धानका लागि 25 दिनको समय मागेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उहाँ कार्तिक 2 गते काठमाडौँबाट पक्राउ पर्नुभएको थियो। सोही दिन राति पोखरा लगिए पनि शनिबार परेकाले 4 गते मात्रै अदालत उपस्थित गराइएको थियो। त्यतिबेला अदालतले पहिलो पटकका लागि पक्राउ परेको दिनदेखि गणना हुने गरी 7 दिन म्याद थप गरेको थियो। सभापति पक्राउको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा समर्थकले प्रदर्शन गर्दै आएका छन्। जिल्ला अदालत अगाडि प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेपछि प्रहरीले असुर ग्यास प्रहार गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको खुलेर प्रतिरक्षा गर्नुभएको छ। सहकारी ठगीको आरोपमा संसदीय समितिले रविलाई सफाई दिए पनि सरकारले प्रतिशोधपूर्वक पक्राउ गरेको उहाँले बताउनु भएको छ। इन्द्रेणीका कलाकारहरूको टोली प्रचण्ड निवास कुमलटारमा देउसी खेल्न गएको थियो। देउसी र नाचगानपछि इन्द्रेणीका सञ्चालक कृष्ण कणेलले प्रचण्ड सामु संक्षिप्त कुराकानी गर्नुभएको थियो। उक्त कार्यक्रमको भिडियो हिजो युट्युबमा अपलोड भएको छ। प्रचण्डले आफू प्रधानमन्त्री बन्दाखेरि सबै सुरक्षा निकायबाट सहकारी ठगीको विषयमा रविको संलग्नताबारे बुझेको स्मरण गर्नुभयो। त्यसबेला रविको कुनै गल्ती नरहेको रिपोर्ट सबैतिरबाट पाएपछि संसदमा उभिएर बोलेको उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, पहिलो कुरा म प्रधानमन्त्री हुँदै गर्दा रवि दुईचोटि गृहमन्त्री हुनुभयो। गृहमन्त्री हुँदा उहाँले कयौँ काम नयाँ ढङ्गले अगाडि बढाउन खोजेको हो भन्ने मलाई लाग्छ। सहकारीको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न म र रवि तयार भएका थियौँ। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली त्यसको पक्षमा हुनुहुन्थेन। बरु रवि लामिछानेले नै यो झमेला सदनभित्र गतिरोध भन्दा मेरो बारेमा छानबिन होस् भन्ने आँट गरेकै हो। मैले सदनमा जवाब दिँदा अनुसन्धानकर्ता एजेन्सी आइजिपीहरूदेखि पोखरा बुटोल लगायत सबैतिर सोधेको थिएँ। मैले सहकारीमा रविको गल्ती छ भने कारबाही होस् र यदि गल्ती छैन भने यो हल्ला रोकिनु पर्यो भन्दाखेरि सहकारीमा रविको कहीँ कतै गल्ती देखिँदैन हजुर भनेर सबैले भनेका हुन्। त्यसपछि मैले संसदमा गएर राज्यका सुरक्षा अङ्गहरूले सहकारीको मुद्दामा रविको गल्ती छैन भन्छन् भनेर बोलेको हो। म नै प्रधानमन्त्री भएको बेला नै मेरै प्रस्तावमा समिति बन्यो, छानबिन पनि भयो। समितिले सहकारीमा रवि लामिछाने दोषी देखिएनन् भनेर सहकारी ठगीबाट सफाई दियो। समितिका अध्यक्षले नै सहकारीमा चाहिँ रविको दोष देखिएन भनेर सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। उहाँ प्रत्यक्ष संलग्न भएर कुनै पनि सहकारीबाट रकम नलिएको भनेर स्वयं छानबिन समितिका अध्यक्षले भन्नुभएको छ। तर गोर्खा मिडियामा सहकारीको पैसा प्रयोग भएकोमा भने अनुसन्धान हुनुपर्छ भनेर समितिले भन्यो। त्यही विषयमा रविलाई गिरफ्तार गरिएको छ। यदि त्यसमा पनि रविको दोष छ भने उहाँलाई कारबाही गर्न हुँदैन भन्ने मेरो कहीँ कतै भनाइ छैन। कतिपय मान्छेले मैले सभा गरेको पनि रविकै लागि भनेको छन्। यदि कहीँ कमजोरी छ, दोषी छ भने कारबाहीको दायरामा आउनुपर्छ। हिजो म नै प्रधानमन्त्री हुँदा माओवादीको कुनै नेता पर्छ भने प्रचण्ड नै दोषी देखिन्छ भने पनि नछोड भनेको थिए। तर यहाँ अहिले सरकारले गरेको पूर्वाग्रह छ भन्ने भनाइ मेरो हो। छानबिन समितिले रविभन्दा चर्को आलोचना गरेर कङ्ग्रेस र एमालेसँग सम्बन्धित मान्छेलाई आरोपित गरेको छ। उनीहरूलाई चाहिँ बचाउने रविलाई मात्र गिरफ्तार गरेर प्रतिशोध लिन खोजेको जस्तो देखिएको छ। यो बेठिक छ भन्ने मेरो भनाइ छ। रविले भनिराख्नु भएको छ अदालतप्रति भरोसा छ भनेर यदि दोषी भेटिए कारबाही भोग्न तयार छु भन्नुभएको छ। तर जसरी हिरासतमा लिएको छ उहाँ भागेर जाने अवस्था त थिएन। बोलाएर सोध्दै मुद्दा चलाए पनि हुन्थ्यो। अस्ति बालुवाटारमा मैले प्रधानमन्त्री र कङ्ग्रेस सभापतिको अगाडि नै भनेको थिएँ, जो नेता होस् या कोही व्यवसायी यदि देश छाडेर भाग्ने अवस्था छैन भने उसलाई लगेर हिरासतमै राख्नुपर्छ भन्ने छैन। बोलाउँदै बयान लिँदै मुद्दा हालेर अदालतलाई फैसला गर्ने अधिकार दिँदा हुन्थ्यो भनेको थिएँ। यो मेरो भनाइ हो। तर यो सरकार बडो पूर्वाग्रही भएर आफ्नो नजिकका भ्रष्टहरूलाई कसरी जोगाउने, राजनीतिक आलोचक छन् भने भए नभएको दोष थुपार्ने काममा लागेको छ। यो गलत हो भन्ने मेरो भनाइ हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिसेम्बर पहिलो साता चीन भ्रमणको निम्तो आएको छ। परराष्ट्र स्रोतका अनुसार चिनिया प्रधानमन्त्रीले आगामी 2 देखि 6 डिसेम्बर अर्थात् मङ्सिर 17 देखि 21मा प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको निम्तो पठाएका हुन्। उताबाट निम्तो आएको छ, अब यताबाट निर्णय गर्न बाँकी छ, स्रोतको भनाइ छ। प्रधानमन्त्रीको सचिवालयले पनि मिति तोकेर भ्रमणको निम्तो आएको बताएको छ। गत 31 असारमा प्रधानमन्त्री नियुक्त ओलीको यो पहिलो विदेश भ्रमण हो। यसअघि संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न अमेरिका गए पनि यो पहिलो औपचारिक विदेश भ्रमण हो। पहिलो विदेश भ्रमण प्रधानमन्त्री ओलीले चीनबाट सुरु गर्न लाग्नु भएको छ। नेपालमा डेङ्गु संक्रमणको प्रकोप बढ्दै जाँदा 6 जिल्ला उच्च जोखिममा परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस वर्ष गण्डकी प्रदेश सबैभन्दा बढी प्रभावित भएको छ। पछिल्लो तथ्याङ्क अनुसार गण्डकी प्रदेशमा मात्र यस वर्ष 13,898 जना संक्रमित भेटिएका छन्, जुन देशभरका कुल संक्रमितको झन्डै 50% हो। गण्डकी प्रदेशमा डेङ्गुका कारण 8 जनाले ज्यान गुमाइसकेका छन्। देशभर भने डेङ्गुबाट 12 जनाको मृत्यु भएको छ। प्रदेशभित्र सबैभन्दा धेरै प्रभावित जिल्ला कास्की छ, जहाँ 7,161 संक्रमित फेला परेका छन्। त्यसैगरी तनहुँमा 2226 जना संक्रमित भेटिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीका अनुसार यस वर्ष 28,212 संक्रमित भएका छन्। काठमाडौँ उपत्यकामा पनि संक्रमणको दर उच्च रहेको छ। काठमाडौँमा 4313 र ललितपुरमा 1131 जना संक्रमित भएका छन्। यसैगरी पर्वतमा 1677 र चितवनमा 1079 जना संक्रमित भएका छन्। टेको अस्पतालका chief consultant physician doctor Bimal वर्माका अनुसार केही बिरामीहरूमा दोहोरो संक्रमण देखिएको छ। यस्ता बिरामीहरूलाई आइसियुमा राखेर उपचार गर्नु परेको छ। इडिसिडीका अधिकारीका अनुसार मृत्यु हुने अधिकांश व्यक्तिहरू दीर्घरोगी रहेका छन्। उच्च रक्तचाप, मधुमेह, मुटु रोग र कमजोर रोग प्रतिरोधी क्षमता भएका व्यक्तिहरू बढी जोखिममा रहेको डाक्टर चालिसेको भनाइ छ। इडिसिडीका कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालका अनुसार यो वर्ष गण्डकी प्रदेशका 3 जिल्ला हटस्पट बनेका छन्। उहाँका अनुसार अघिल्लो वर्षको संक्रमित लामखुट्टेका अन्डाहरू विकसित भएर यो वर्ष डेङ्गु फैलिएको हो। अघिल्लो वर्ष तनहुँ अर्थात् दमौली बजारमा बढी फैलिएको डेङ्गु यस वर्ष वरपरका पालिका र ओडाहरूमा फैलिएको छ। डाक्टर दाहालले भन्नुभयो, यो अघिल्लो वर्षकै संक्रमित लामखुट्टेका अन्डाहरूको विकासको परिणाम हो। माघ र फागुन महिनाको तथ्याङ्कले नै गण्डकी प्रदेशमा डेङ्गु फैलिने सङ्केत दिएको थियो। त्यसैले स्थानीय तहलाई विशेष प्राथमिकतामा राखेर काम गरिएको डाक्टर दाहालले बताउनुभयो। उहाँका अनुसार कुनै क्षेत्रमा डेङ्गु फैलिने यकिन अनुमान गर्न नसके पनि फागुन चैतमा देखिएको संक्रमितको संख्याले असार साउनको संक्रमण दरको पूर्वानुमान गर्न सकिन्छ, तर कुन क्षेत्रमा डेङ्गु फैलिन्छ भनेर यकिन गर्न नसकिने उहाँको भनाइ छ। स्वास्थ्य विज्ञहरूले डेङ्गु नियन्त्रणका लागि समुदाय स्तरमा सचेतना र लामखुट्टेको वृद्धि रोक्ने खोज तथा नष्ट अभियानलाई तीव्रता दिनुपर्ने सुझाव दिएका छन्। विशेष गरी जोखिम समूहका व्यक्तिहरूलाई विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। अर्घखाँचीको भूमिका स्थान नगरपालिकाको खिल्जी र असुरकोटको सङ्गम स्थल उदय ठाटीमा भैलो टोलीमाथि गुडेको बस ब्रेक फेल भएर पल्टिँदा दुईजनाको मृत्यु भएको छ भने घाइतेको संख्या 34 पुगेको छ। भैलो खेलिरहेको समूहकै बीचबाट नातिन ख 2471 नम्बरको यात्रुवाहक बस पल्टिएपछि भैलो खेलिरहेकाहरूको समूह माथि पुगेको थियो। सो बस सन्धिखर्कबाट प्युठान जाँदै गरेको थियो। घाइतेमध्ये 10 जनालाई उपचारका लागि बुटोल पुर्याइएको छ। अन्य घाइतेको अर्घखाँची अस्पतालमै उपचार भइरहेको छ। दुर्घटनामा मृत्यु हुनेमा भूमिका स्थान नगरपालिका वडा नम्बर 6 फुलबारीकी 22 वर्षीय तारा श्रेष्ठ, ढाका बाङकी 70 वर्षीय रुनी खनाल छन्। उनीहरू दुवै कलाकार हुन्। यता खनालको घटनास्थलमै र गम्भीर घाइते भएकी श्रेष्ठको उपचारको क्रममा अर्घखाँची अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले जानकारी दिनुभयो। यता दुर्घटनामा ज्यान गुमाएकी 22 वर्षीय तारा श्रेष्ठ भूमिका स्थान नगरपालिकाकै कर्मचारी रहेको पाइएको छ। उनी नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमकी संयोजक थिइन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 6 घर भएकी उनी 2079 भदौमा लिएको परीक्षाबाट रोजगार संयोजक पदमा छानिएकी थिइन्। उनको निधनको शोकमा नगरपालिकाले मंगलबार शोक बिदा दिएको छ। उनको निधनप्रति शोक व्यक्त गर्दै भूमिका स्थान नगर कार्यपालिकाको कार्यालय, नगरपालिकाका सम्पूर्ण वडा कार्यालय, स्वास्थ्य संस्था, शिक्षण संस्था र नगरपालिकाभित्रका सम्पूर्ण कार्यालय तथा सङ्घ संस्थाहरू कार्तिक 20 गतेका दिन बन्द रहने सूचना जारी गरिएको थियो। त्यस्तै घाइते उनीहरूमा खिल्जी निवासी 38 वर्षीय यमुना थापा, असुरकोट निवासी 12 वर्षीय रोजिना परियार, असुरकोट निवासी 9 वर्षीय अन्सिला सुनार, खिल्जी निवासी 18 वर्षीय बिन्दु परियार, भूमिका स्थान नगरपालिका 6 खिल्जी निवासी 35 वर्षीय प्रकाश बेलबासे, खिल्जी निवासी 41 वर्षीय ईश्वरी गैरे, उक्त ठाउँकै 18 वर्षीय शर्मिला मुखिया, 12 वर्षीय जुना परियार, 38 वर्षीय जुना थापा, 72 वर्षीय प्रेमबहादुर श्रेष्ठ, त्यस्तै असुरकोट निवासी 34 वर्षीय नवराज श्रेष्ठ, असुरकोट निवासी नै 49 वर्षीय सुषमा घरती, 5 वर्षीय रविन्द्र श्रेष्ठ, खिल्जी निवासी 29 वर्षीय गोपाल थापा, खिल्जी निवासी 23 वर्षीय जीवन घरती, माछामारे निवासी 21 वर्षीय कविता पुन, निवाकोट निवासी 44 वर्षीय रूपा श्रेष्ठ, सन्धिखर्क नगरपालिका 2 भक्तिटोल निवासी गीता भाट, प्युठान एरावती गाउँपालिका 9 बुजुली निवासी 17 वर्षीय बिमला नेपाली, 60 वर्षीय सुमित्रा थापा, प्युठान मालारानी गाउँपालिका 2 खैरेनी डाँडा निवासी 22 वर्षीय विक्रम पुन, 17 वर्षीय पर्वत राणा, भूमिका स्थान 5 निवासी 50 वर्षीय ओमकला पुलामी मगर, भूमिका स्थान 6 निवासी 29 वर्षीय विष्णु पाण्डे, प्युठान एरावती गाउँपालिका 6 सिमलचौर निवासी 40 वर्षीय सीता नेपाली, भूमिका स्थान 6 खिल्जी निवासी 11 वर्षीय अनुपा खडिनी, असुरकोट निवासी 60 वर्षीय पवित्रा घरती मगर, 11 वर्षीय आइसमा पुलामी, प्युठान मल्लारानी गाउँपालिका 2 खैरेनी डाँडा निवासी 19 वर्षीय नवीन पुन, 20 वर्षीय हिमाल पौडेल, 22 वर्षीय श्रीधर केसी, 18 वर्षीय स्मृति बेलबासे, भूमिका स्थान नगरपालिका 4 फलाम खिल्जी निवासी 31 वर्षीय रवि रेग्मी र प्युठान मल्लारानी गाउँपालिका 2 चुजाठाँटी निवासी 18 वर्षीय रबिन राणा रहेका छन्।
सोमबार साँझ परेको बेमौसमी वर्षाले काटेर खेतमै सुकाएको धान बालीमा क्षति पुर्याएको छ। वर्षाले भित्राउन ठिक्क पारेको धान बाला रुझाएको छ भने काट्न ठिक्क पारेको धान खेतमै झारिदिएको छ। वर्ष दिनसम्म खाने धान बाली वर्षाले भिजाएर क्षति पुर्याएको नेपालगञ्ज 17 परसपुरका किसान राम सुरत वर्माले जानकारी दिनुभयो। 2 बिघा खेतमा लगाएको मर्सिनो जातको धान काटेर स्याहार्ने बेला गैरातीको वर्षाले भिजाएर ठूलो क्षति पुर्याएको उहाँको भनाइ छ। केही दिनदेखि मौसम पूर्ण रूपमा नखुलेका बेला डराई डराई धान काटेका किसानलाई वर्षाले निराश पारेको छ। नेपालगञ्ज 17 थुकैला गाउँकी किसान मायावती यादवले वर्षभरि खाने धान क्षणभरमै भिजेर नष्ट भएको बताउनुभयो। उहाँले भन्नुभयो, धान काटेको 3 दिन भयो, दीपावली मनाएर घर लैजाने भनेको पानीले रुझायो, अब धान र पराल काम नलाग्ने भयो। बेमौसमी वर्षाले धान स्याहार्न नपाएका किसानलाई चिन्तित बनाएको छ। कृषि ज्ञान केन्द्रका कार्यालय प्रमुख वरिष्ठ कृषि विज्ञ विनोद घिमिरेले बेमौसमी वर्षाले काटेको धानमा ठूलो क्षति पुर्याएको बताउनुभयो। अचानक परेको पानीले अन्य बालीमा असर नपुगे पनि काटेको धानलाई क्षति पुर्याएको छ। के कति क्षति भयो भन्ने तथ्याङ्क सङ्कलनमा लागेका छौँ। उहाँले भन्नुभयो, छिटो पाक्ने धान किसानले स्याहारिसकेका छन्, ढिलो पाक्ने धान भित्राउने बेला क्षति पुगेको छ। उहाँले छिटो पाक्ने धान रोपेका अधिकांश किसानले धान स्याहारेर गहुँ तोरी खेतीका लागि खेत तयारी गरिरहेको जानकारी दिनुभयो। करिब 60% बढी किसानले धान बाली भित्राइसकेको अनुमान रहेको प्रमुख घिमिरेले बताउनुभयो। यो वर्ष धान उत्पादन बढ्ने अनुमान गरिएकोमा बेमौसमी वर्षाले धान बालीमा क्षति पुर्याएको छ। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्तमा डाक्टर सुरेश आचार्यलाई नियुक्तिका लागि सिफारिस गरिएको छ। यस्तै आयोगको आयुक्तमा गगन विष्ट र दुर्गा भण्डारीको नाम नियुक्तिका लागि सिफारिस भएको छ। डाक्टर आचार्य नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हुनुहुन्छ भने विष्ट प्रेस चौतारी नेपालको पूर्व अध्यक्ष रहनु भएको छ। अर्का सदस्य भण्डारी यसअघि प्रेस काउन्सिल नेपालको सदस्य रहनु भएको थियो। राष्ट्रिय सूचना आयोगको प्रमुख आयुक्त र आयुक्तको सिफारिस गर्न सभामुखको अध्यक्षतामा सञ्चार तथा सूचना प्रविधि मन्त्री र नेपाल पत्रकार महासंघको अध्यक्ष सदस्य रहने कानुनी व्यवस्था छ। यही व्यवस्था अनुसार सिफारिस समितिले उनीहरूको नाम प्रस्ताव गरेको हो, जसलाई मन्त्रिपरिषदले निर्णय गर्नुपर्ने हुन्छ। मन्त्रिपरिषदले निर्णय गरेपछि प्रधानमन्त्रीले पद तथा गोपनीयताको शपथ खुवाउने कानुनी व्यवस्था छ। नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष बाला अधिकारीले प्रमुख आयुक्त र आयुक्तको सिफारिस भएको पुष्टि गर्नुभयो। तराईवासी हिन्दूहरूको ठूलो र पवित्र पर्व छठ पूजाको तयारी अन्तिम चरणमा पुगेको छ। कडा धार्मिक नियम, आस्था र विश्वासका साथ मनाइने 4 दिवसीय यो पर्व मंगलबार सुरु भएको छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो पर्व वर्षमा 2 पटक कार्तिक र चैतमा निष्ठापूर्वक मनाइन्छ। कार्तिक शुक्ल चतुर्दशीका दिन सुरु हुने यस पर्व सूर्य उपासनाको दिन यस चाडलाई तराई तथा मिथिलाञ्चल क्षेत्रमा महापर्व पनि भनिन्छ। छठ पूजाको पहिलो दिन व्रतालुहरू नुहाई धुवाई शुद्ध भई पूजाका सामग्री तयार गरिरहेका छन्। मंगलबारको दिनलाई स्थानीय भाषामा नहाए खाए अर्थात् नुहाएर चोखो खाने भन्ने गरिन्छ। छठ पर्व बस्ने महिलाहरूले चोखो अरुवा चामलको भात, चनाको दाल, फर्सी, लौकाको तरकारी खाने गर्छन्। दोस्रो दिन अर्थात् बुधबार व्रतालुले खरना मनाउने गर्छन्, जसमा व्रतालुहरू निर्जल रही बेलुकी माटोको चुलोमा खिर र रोटी पकाई भगवानलाई चढाएर त्यही प्रसाद खाने गर्छन्। त्यसपछि 36 घण्टा लामो निर्जल र निराहार व्रत सुरु हुन्छ। यस अवधिमा व्रतालुहरू पानी समेत नखाई सूर्य भक्तिमा लाग्छन्। महापर्व छठ अन्तर्गत बिहिबार बेलुकी अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइनेछ भने शुक्रबार बिहान उदाउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिएपछि 4 दिनको यो लोक आस्थाको पर्व विधिवत रूपमा सकिनेछ। छठका कारण प्रमुख तथा ग्रामीण बजारहरूमा समेत चहलपहल बढेको छ। रौतहटको चन्द्रनिगापुर, गरुडा, कटरिया, शिवनगर र सदरमुकाम गौरका कपडा, खाद्यान्न तथा फलफुलका पसलहरूमा ग्राहकको भिड देखिन्छ। यसैगरी परिवारका सदस्यहरू पनि घर फर्किने क्रम सुरु भइसकेको छ। छोरी जन्मेको खुसीमा धनुषाका एक परिवारले विपन्नहरूलाई न्यानो कपडा वितरण गरेका छन्। दोस्रो सन्तानको रूपमा छोरी पाएको खुसीमा बटेश्वर गाउँपालिका 1 चित्रपुरका मनोज कुमार महतो र रेखा कुमारले सोमबार 173 विपन्न परिवारलाई फाइबर सिरक वितरण गरेका हुन्। नेकपा एमालेका सचिव तथा पूर्व उप प्रधानमन्त्री रघुवीर महासेठ र एमाले मध्य प्रदेशका प्रमुख सचेतक हरिनारायण महतोको हातबाट न्यानो कपडा वितरणको उद्घाटन गरिएको थियो। छठियारको अवसरमा जाडोबाट जोगिन बटेश्वर गाउँपालिका 1 भित्रका 173 परिवारलाई न्यानो कपडा वितरण गरिएको महतोले बताएका छन्। छोरीप्रतिको दृष्टिकोण परिवर्तन गर्न नातिनी जन्मेको खुसीमा न्यानो कपडा वितरणसँगै साधु सन्तको भण्डारा अर्थात् भोज समेत आयोजना गरिएको हजुरबुबा रामचन्द्र महतोको भनाइ छ। नेकपा एमालेका जनप्रतिनिधिको संलग्नतामा पोखरा महानगरपालिकामा मंगलबार भएको आन्दोलनका क्रममा एकजना नगर प्रहरी घाइते भएका छन्। आन्दोलनकारी र नगर प्रहरीबीच भएको धकेला धकेलका क्रममा एकजना नगर प्रहरीको गुप्ताङ्गमा प्रहार भएको हो। पोखरा महानगर प्रहरी बलका प्रमुख पुरुषोत्तम थापाले नगर प्रहरी सन्त बहादुर केसीको गुप्ताङ्गमा प्रहार हुँदा उहाँ घाइते भएको जानकारी दिनुभयो। उहाँको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ।
कसले हान्यो थाहा भएन, खोजी भइरहेको छ, अन्डकोशमा चोट छ, अहिले अस्पताल लगेर एक्सरे हुँदैछ, नगर प्रहरी प्रमुख थापाले भन्नुभयो। करार कर्मचारी हटाउने निर्णयको विरोधमा पोखरा महानगरमा एमालेका जनप्रतिनिधिले धरनासहित आन्दोलन गरेका हुन्। उनीहरू आफ्नो मागबारे मेयर र उपमेयरलाई जानकारी गराउने भन्दै भित्र प्रवेश गर्न खोजेपछि नगर प्रहरीले सम्बन्धित व्यक्ति नभएको भन्दै रोकेका थिए। सो क्रममा धकेला धकेल हुने क्रममा नगर प्रहरीको गुप्ताङ्गमा अज्ञात व्यक्तिले प्रहार गरेको बताइएको छ। गत कार्तिक 15 गतेको कार्यपालिका बैठकले करार कर्मचारी हटाउने निर्णय गरेको थियो। सो निर्णयको एमाले विरोध गर्दै आउँदा महानगरले पनि बचाउ गर्दै आएको छ। नेकपा एमाले नेतृत्व सम्हालेका बेला ठूलो संख्यामा महानगरमा करारका कर्मचारी नियुक्त गरिएको थियो। अहिले उनीहरूलाई हटाउने निर्णय भएपछि एमाले ती कर्मचारीहरूलाई हटाउन नहुने भन्दै विरोध प्रदर्शन गरेको छ। सर्लाहीमा गुड्दा गुड्दै पोखरीमा खसेर डुबेको कारबाट दुईजनाको शव निकालिएको छ। मंगलबार बिहान बयलवासबाट महोत्तरीको गौशाला जाँदै गरेको लु 2 च 6758 नम्बरको कार सर्लाहीकै ईश्वरपुर नगरपालिका 2 मियाखोर स्थित पोखरीमा डुबेको थियो। सशस्त्र प्रहरीको उद्धार टोलीले 8:30 बजे गौशाला नगरपालिका 10 का सुरेश महतो चालक र सोनाम गाउँपालिका 8 का रमाकान्त ठाकुरको शव पोखरीबाट निकालेको हो। गोताखोर टोलीले पोखरीमा डुबेको कार पनि भेटाएको छ। कार पोखरीमै छ। कार पनि निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक श्रेष्ठका अनुसार कारमा सवार गौशाला 2 का अन्दाजी 31 वर्षीय जनक यादव पनि पौडिएर बाहिर निस्किएका थिए। कार अनियन्त्रित भएर सडक छेउमा रहेको सरस्वती उच्च माध्यमिक विद्यालयको पोखरीमा गएर डुबेको थियो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाली कङ्ग्रेसको किर्तिपुर नगर समितिले 16 मङ्सिरमा हुने स्थानीय तहको उपनिर्वाचनका लागि आकांक्षी 11 जनाको नाम क्षेत्रीय समितिमा सिफारिस गरेको छ। नगर समिति सभापति कृष्णमान डङ्गोललाई पहिलो नम्बरमा राखेर नाम पठाइएको छ। त्यसपछि क्रमशः बद्रीलाल महर्जन, हिमाल कार्की, जमुना नकर्मी, सङ्गीत बोगटी, शशिर महर्जन, राममान सिंह, जनकलाल महर्जन, मिन प्रकाश महर्जन, किरण केसी र सचिन्द्र महर्जनको नाम सिफारिस भएको छ। पहिलो नम्बरमा नाम सिफारिस भएका कृष्णमान वर्तमान नगर सभापति हुन्। तेस्रो कार्यकालका लागि नगर समिति सभापति रहेका उनी ललित कला क्याम्पसका पूर्व सोभियो अध्यक्ष हुन्। दोस्रो नम्बरमा सिफारिस भएका बद्रीलाल नगरका पूर्व सभापति र पुराना नेता हुन्। मेयरको टिकटका आकांक्षी हिमाल कार्कीको नाम तेस्रो स्थानमा राखेर सिफारिस गरिएको छ। काठमाडौँ पार्टी जिल्ला सदस्य रहेका कार्की काठमाडौँ 10 का प्रतिनिधि सभाका सांसद राजन केसी निकट छन्। निधन भएका मेयर राजकुमार नकर्मीकी पत्नी जमुनालाई चौथो नम्बरमा सिफारिस गरिएको छ। पेसाले अधिवक्ता जमुना राजनीतिमा कम क्रियाशील छिन्। त्यस्तै नेपाली कङ्ग्रेसको विधानअनुसार प्रत्येक तहले एकजना महिलाको नाम अनिवार्य राखेर बढीमा 3 जनाको नाम सिफारिस गर्ने व्यवस्था छ। तर पार्टी संरचनामा उक्त विधि लागू गरिएको हुँदैन। जसले टिकट पाउँछ उसलाई एकमुष्ट भएर सबैले सहयोग गर्ने कुरा भएको छ। सकेसम्म सर्वसम्मतिको प्रयास गरे नगर सभापति डङ्गोलले भन्नुभयो, पार्टीमा लगाव, निरन्तरता, योगदानको आधारमा पार्टीले निर्णय गर्छ। कङ्ग्रेसको विधानअनुसार नगर प्रमुखको जिम्मेवारी छनौट गर्ने अधिकार प्रदेश समितिलाई छ। अर्घाखाँची डिभर्नामा कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सन्धिखर्क नगरपालिका 11 को डुङ्गे देउरालीमा भारतीय नम्बर प्लेट HR 55 AU 8793 नम्बरको कार दुर्घटना हुँदा एकजनाको घटनास्थलमा मृत्यु भएको हो। मालारानीबाट सन्धिखर्क आउँदै गरेको अवस्थामा उक्त गाडी दुर्घटनामा परेको प्रहरीले जानकारी दिएको छ। बिरालो र अप्ठ्यारो बाटो भएकाले उद्धारमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख डीएसपी चक्रबहादुर मल्लले बताउनुभयो। नेकपा माओवादी केन्द्रले किर्तिपुर नगरपालिकाको मेयर पदमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाउने भएको छ। किर्तिपुर नगरपालिकाका मेयर राजन कुमार नकर्मीको निधन भएपछि उक्त रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। माओवादी केन्द्रका उपाध्यक्ष अग्नेश सापकोटाको नेतृत्वमा बसेको किर्तिपुर नगर समितिको बैठकले उपनिर्वाचनमा महर्जनलाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको हो। यस्तै बैठकले किर्तिपुर 1 को वडा अध्यक्षमा अष्टमान महर्जन र वडा नम्बर 4 को वडा अध्यक्षमा नारायण विष्टलाई उम्मेद्वार बनाउने समेत सर्वसम्मत निर्णय गरेको छ। निर्वाचन आयोगले मङ्सिर 16 गते उपनिर्वाचनको मिति तोकेको छ। उक्त निर्वाचनमा नेकपा एमाले डाक्टर सुरेन्द्र मानन्धर र राष्ट्रिय प्रजातन्त्र पार्टीले ध्रुव महर्जनलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। सन् 2024 को 10 महिनामा 9,40,732 विदेशी पर्यटक नेपाल आइपुगेका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अक्टोबरमा कुल 1,24,393 विदेशी पर्यटक आएका छन्। यो सङ्ख्या अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6.4%ले बढी हो। सन् 2023 को अक्टोबरमा 1,17,306 पर्यटक आएका थिए। कोभिड-19 पूर्व अर्थात् सन् 2019 को तुलनामा 92.96%ले पर्यटकको सङ्ख्यामा पुनरुत्थान भएको बोर्डले जनाएको छ। सन् 2019 को अक्टोबरमा 1,34,093 विदेशी पर्यटक आएका थिए। बोर्डका निर्देशक मणिराज लामिछानेका अनुसार समग्रमा विदेशी पर्यटक आगमन सन्तोषजनक छ। समग्रमा पर्यटक आगमन सकारात्मक देखिन्छ। अक्टोबरमा आशातीत पर्यटक आउन सकेनन्, किनकि महिनाको सुरुवातमै अविरल वर्षाले विपदजन्य घटना भयो। अबको 2 महिनामा पर्यटक बढ्ने अनुमान गर्न सकिन्छ।
चलचित्र पूर्ण बहादुरको सारङ्गीको सो बढ्ने क्रम जारी छ। आज पनि सिनेमाको सो उल्लेख्य मात्रामा थपिएको छ। क्युएफएक्सका आउटलेटमा मात्र 15 सो थपिएको छ। हिजो 64 सो पाएको चलचित्रले आज 79 सो पाएको छ। चलचित्र रिलिज हुँदा यो चलचित्रले क्युएफएक्समा जम्मा 38 सो पाएको थियो। आज यो चलचित्रले क्युएफएक्स काठमाडौँ उपत्यकाभित्रका आउटलेटमा 35 र बाहिर 44 सो पाएको छ। सुरुको दिन 19-19 सो पाएको थियो। अन्य मल्टिप्लेक्सले पनि त्यो चलचित्रलाई सो थप्दै गएका छन्। पूर्णबहादुरको सारङ्गीले वान सिनेमाजमा 10 सो पाउँदा आइएनआईले सो बढाएर 18 पुर्याएको छ। वर्ड अफ माउथ बलियो भएपछि पाएको सो हाउसफुल भएसँगै हलहरूले पूर्णबहादुरको सारङ्गीलाई सो थप्दै गएका छन्। मङ्गलबार पनि धेरै सोमा अग्रिम टिकट बुकिङ भई हाउसफुल भएको छ। सरोज पौडेलले निर्देशन गरेको चलचित्रमा विजय बरालसँगै प्रकाश सपोत, मुकुन्द भूषाल, अञ्जना बराइली लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। यता पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा उचाल कमाई गरेपछि अभिनेता विजय बरालले यसलाई आफ्नो अभिनय करियरको टर्निङ पोइन्टको रूपमा व्याख्या गर्नुभएको छ। फिल्म घरेलु बक्स अफिसमा सुपरहिट बनेपछि प्रतिक्रिया दिँदै बरालले यो समयलाई आफूले आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षणको रूपमा लिएको बताउनुभयो। उहाँले भन्नुभयो, आजको दिन मेरा लागि सबैभन्दा महत्त्वपूर्ण हो। म यति बेला खुसीले आत्तिएको छु। अब के हुन्छ थाहा छैन। यो सफलता मेरो एक्टिङको टर्निङ पोइन्ट हो। मेरो जीवनको 1.5 दशक लामो फिल्म करियरमा पहिलोपटक यति धेरै लेयरमा अभिनय देखाउन पाएको थिएँ। अब पनि पाउँछु कि पाउँदिनँ थाहा छैन। यसपटकको अवस्था फरक भयो, उहाँले भन्नुभएको छ। उहाँले पूर्णबहादुरको सारङ्गीको सफलताको श्रेय परिवार, सेभेन सिज, मण्डला थिएटर र आफूलाई विश्वास गर्ने दर्शकप्रति समर्पित गर्नुभयो। उहाँले फिल्म छनौट गर्दा कथा र पात्र छनौट महत्त्वपूर्ण कुरा हुने यो फिल्मबाट सिकेको बताउनुभयो। पैसा उठेको छ, राम्रो सो पाएको छ, नचल्ने ठाउँमा फिल्म चलेको छ, म खुसीले आत्तिएको छु। अब यसपछि के हुन्छ थाहा छैन। बरालले यसअघि सहायक भूमिकामा देखिँदै आउनुभएको थियो। शीर्ष भूमिकामा उहाँले अभिनय गरेको यो पहिलो फिल्म हो। आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भएको त्रिकोणात्मक ओडिआई सिरिजमा नेपाल र स्कटल्यान्ड बीचको अन्तिम खेल रद्द भएको छ। अमेरिकाको डालस स्थित ग्रान्ड प्रेरी स्टेडियममा स्कटल्यान्डले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 5 ओभरमा 1 विकेटको क्षतिमा 26 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। वर्षासँगै आँधी आउने सम्भावनाका कारण एम्पायरले मैदान निरीक्षण गर्दै खेल रद्द गरेका हुन्। सिरिजको अन्तिम खेल रद्द भएसँगै दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। सिरिजमा स्कटल्यान्डसँगको पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको थियो। अमेरिकासँग भने नेपाल दुवै खेलमा हारेको थियो। अमेरिकासँग नेपाल पहिलो खेलमा 3 र दोस्रो खेलमा 37 रनले पराजित भएको थियो। सिरिजमा 12 खेल खेलेको नेपालले 2 खेलमा जित, 8 खेलमा हार र 2 अङ्क रद्द भएसँगै 6 अङ्कसहित 7औं स्थानमा छ। लिग 2मा 12 खेल खेलिसक्दा नेपालले नेदरल्यान्ड र स्कटल्यान्ड विरुद्ध एक एक जित हात पार्न सक्यो। नेपालभन्दा एक खेल कम खेलेको स्कटल्यान्ड 6 खेलमा जित, 2मा हार र 2 अङ्क बाँड्दै 14 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। नेपाली क्रिकेट टोलीले अब लिग 2 अन्तर्गतकै अर्को सिरिजका लागि 2025 मेमा स्कटल्यान्ड भ्रमण गर्नेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने भएको छ। विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे बनाउन काम गर्नु परेकाले दैनिक 10 घण्टा बन्द हुने भएको बताइएको छ। विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणले प्रश्न पारेको छ। गर्मीयाममा काम गर्न नसकिने, त्यसै बेला मनसुन पनि हुने भएकाले अहिलेको समय मात्र विकल्प भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जानकारी दिनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै महानिर्देशक इन्जिनियर अधिकारीले रनवेसँग समानान्तर हुने गरी ट्याक्सीवे निर्माण गरेर सो विमानस्थलको कार्यक्षमता बढाउने काम गर्न लागि बताउनुभयो। महानिर्देशक अधिकारीले सो कामको योजना करिब 8 महिना अघिदेखिकै भएकाले यसलाई भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको उडानसँग जोडेर नहेर्न पनि आग्रह गर्नुभयो। कार्यक्षमता अभिवृद्धिका लागि सुरु गर्न लागि सो काम विशुद्ध व्यावसायिक भएकाले यसलाई कुनै पनि खालको रणनीति वा राजनीतिक नभएको महानिर्देशक अधिकारीको स्पष्टीकरण थियो। उहाँले धावन मार्गको स्तर उन्नतिको काममा सबै क्षेत्रका वायु सेवा प्रदायक संस्थाबाट सहमति लिएको बताउनुभयो। हिउँद महिनामा कम उडान हुने भएकाले पनि विमानस्थलको धावन मार्ग स्तर उन्नतिको कामलाई अगाडि बढाउन लागि उहाँले बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा महानिर्देशक अधिकारीले चालु आर्थिक वर्षको अनुमानित आयमा करिब 2 अर्ब नोक्सान पर्ने भए पनि विमानस्थलको कार्यक्षमता अभिवृद्धिका लागि सो काम सुरु गर्नु परेको उल्लेख गर्नुभयो। समानान्तर ट्याक्सीवे निर्माण भएपछि अहिले जस्तो धावन मार्गबाट नै एप्रोनमा जानुपर्ने बाध्यता हट्ने महानिर्देशक अधिकारीले स्पष्ट पार्नुभयो। ट्याक्सीवे निर्माणपछि विमानस्थलको कार्यक्षमता 25% बढेर जाने महानिर्देशक अधिकारीको भनाइ थियो।
तिहारपछि सुनको भाउ तोलामा 2900ले घटेको छ। तिहार अघि गत बिहिबार सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 1,71,100 रुपियाँ पुगेको थियो। मंगलबार 1,68,200 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले नेपाली बजारमा पनि मूल्य घटेको हो। चाँदीको भाउ तिहारपछि तोलामा 60 रुपियाँ घटेको छ। गत बिहिबार प्रति तोला 2090 रुपियाँ रहेको चाँदी मंगलबार 2030 रुपियाँमा कारोबार भएको थियो। अमेरिकन क्रिकेटर लाहिम मिलान्थाले जनकपुर बोल्ट्सबाट नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। जनकपुर बोल्ट्सले मंगलबार विज्ञप्ति जारी गर्दै श्रीलङ्कन ओरिजिनका अमेरिकन क्रिकेटर मिलान्थालाई अनुबन्ध गरेको हो। एक समय श्रीलङ्का ए र श्रीलङ्काको इमर्जिङ टोलीबाट खेलेका उनले यसअघि पनि नेपालमा आएर खेलिसकेका छन्। उनी हाल अमेरिकामै क्रिकेट खेल्दै आएका छन्। उनले मङ्सिर 25 देखि पुस 6 सम्म काठमाडौँमा हुने NPL Janakpur टिमबाट खेल्नेछन्। यता एसोसिएट क्रिकेटका परिचित खेलाडी रोहन मुस्ताफाले नेपाल प्रिमियर लिग NPLमा सुदूरपश्चिम रोयल्सबाट खेल्ने भएका छन्। युएईमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्दै आएका रोहनले नेपालमा विभिन्न प्रतियोगिता खेलेका छन्। उनका लागि नेपाली भूमि नयाँ होइन। उनले नेपाली फ्यान समेत कमाएका छन्। युएईको कप्तानी समेत गरिसकेका 36 वर्षीय रोहनले ODI र T20Iमा उत्कृष्ट अलराउन्ड प्रदर्शन गरेका छन्। बायाँ हाते ब्याट्सम्यान रोहनले 58 T20I र 1000 बढी रन जोड्नुका साथै 21को औसतमा 61 विकेट लिएका छन्। अफ स्पिनर उनको 7 रन प्रति ओभरभन्दा कमको इकोनोमी रहेको छ। एउटै ओडिआईमा शतक प्रहार गर्नुका साथै 5 विकेट लिने दुर्बल कीर्तिमान पनि उनको नाममा छ। आइसिसीबाट T20 मान्यता पाएको युएईको स्थानीय IEL T20 लिगमा डेजर्ट भाइपर्सबाट खेल्दै आएका रोहनले अबुधाबी T20मा बङ्गला टाइगर्सको प्रतिनिधित्व गर्दै उत्कृष्ट प्रदर्शन गरेका थिए। इङ्ल्यान्डका अलराउन्डर म्याट क्रिटलेले पोखरा एभेन्जर्सबाट नेपाल प्रिमियर लिग खेल्ने भएका छन्। पोखराले 28 वर्षीय अलराउन्डरलाई सोमबार अनुबन्ध गरेको जनाएको छ। इङ्ग्लिस घरेलु क्रिकेटमा भाइटालिस ब्लास र the hundred खेलेका म्याटले अस्ट्रेलियाको बिग बास लिग खेलेका छन्। उनले अहिलेसम्म राष्ट्रिय टिमबाट पनि खेलेका छैनन्। उनले 141 T20 खेल खेलेका छन्, जसमा 1973 रन बनाएका छन् भने 120 विकेट लिएका छन्। म्याट पोखराले अनुबन्ध गरेको चौथो विदेशी खेलाडी हुन्। 4 जना विदेशी खेलाडीको कोटा पूरा गर्ने पोखरा पहिलो टोली समेत बनेको छ। पोखराले यसअघि नै अमेरिकाका विकेटकिपर ब्याट्सम्यान आन्ड्रेस गौस, नेदरल्यान्ड्सका अलराउन्डर बास डे लिड र वेस्ट इन्डिजका पेस बलर एन्डरसन फिलिपलाई अनुबन्ध गरिसकेको छ। अब पोखराले ट्यालेन्ट हन्टबाट एक खेलाडी राख्न बाँकी छ। विश्वभर निकै प्रतीक्षा गरिएको अमेरिकाको राष्ट्रपति निर्वाचनको मतदान मंगलबार बिहानबाट सुरु भएको छ। अमेरिकी जनताले उत्साहित हुँदै मतदान गरेका छन्। यो निर्वाचनका लागि डेमोक्रेटिक पार्टीका तर्फबाट वर्तमान उपराष्ट्रपति कमला ह्यारिस र रिपब्लिकन पार्टीबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प मैदानमा छन्। मतदानको समय नजिकै गर्दा ह्यारिस र ट्रम्प दुवैको संयन्त्र ग्राउन्ड स्टेटको नामकरण गरिएका स्थानमा केन्द्रित रहेको थियो। मतदाताहरूको प्रत्यक्ष मतदान र इलेक्टोरल कलेजको सम्मिश्रणका आधारमा निर्वाचित गर्ने अमेरिकाको राष्ट्रपति निर्वाचन यो पटक निकै प्रतिस्पर्धात्मक हुने अनुमान गरिएको छ। नागरिकले मतदान मार्फत प्रत्यक्ष कार्यकारी अधिकार सहितको विश्वको शक्तिशाली राष्ट्र अमेरिकाको राष्ट्रपतिको निर्वाचन मार्फत हुने सत्ताको परिवर्तनले विश्वलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने कतिपयको धारणा छ। आफ्नो पक्षका उम्मेद्वारलाई विजयी गराउन दुवै पार्टीले आफ्ना सबै प्रकारका संयन्त्र परिचालन गरेका छन्। यो पटकको निर्वाचनमा पनि विगतका निर्वाचनमा जस्तै आप्रवासन, बन्दुकको अधिकार, महिलाको अधिकार, आर्थिक विषय र विश्वभर देखा परिरहेको अशान्त वातावरणलाई केन्द्रमा राखेर डेमोक्रेट र रिपब्लिकन पार्टीले आफ्नो एजेन्डा तय गरेका थिए। कोभिड महामारी पश्चात अर्थतन्त्र केही चलायमान बन्ने प्रयत्न भए पनि मूल्य वृद्धिले त्यहाँको हरेक तहलाई असर गरेको छ। खाद्यवस्तु, इन्धनका साथै सबै खालका वस्तु तथा सेवामा परेको असरले मध्यम आय हुनेहरूका लागि कठिन आर्थिक अवस्था सिर्जना गरेकाले यो निर्वाचनलाई महत्त्वका साथ हेरिएको छ। तुलनात्मक रूपमा आप्रवासीहरूप्रति नरम नीति अङ्गीकार गर्ने डेमोक्रेट पार्टीले अमेरिकाको इतिहासमा पहिलोपटक महिलालाई सर्वोच्च कार्यकारी अधिकार प्रदान गर्ने गरी कमला ह्यारिसलाई मैदानमा उतारेको छ। उता अनेकन मुद्दा खेपिरहेका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालमा सत्ता आरोहणका लागि कडा मेहनत गरिरहेका छन्। निर्वाचन सम्पन्न भएको राति नै चुनावी मत परिणाम आउने अनुमान गरिएको छ। अबको क्रममा अमेरिकी राष्ट्रपतिले कति पाउँछन् तलब, यो सम्बन्धी प्रसङ्ग। अमेरिकी राष्ट्रपति चुनावले यति बेला विश्वकै ध्यान तानिरहेको छ। अमेरिकी राष्ट्रपति विश्वकै शक्तिशाली व्यक्ति मानिन्छन्। अमेरिकाका लागि मात्र नभई विश्व राजनीतिका लागि पनि महत्त्वपूर्ण व्यक्ति मानिन्छन्। त्यसो भए विश्वकै शक्तिशाली व्यक्तिमा पर्ने अमेरिकी राष्ट्रपतिले कति तलब पाउँछन् त? अमेरिकी राष्ट्रपतिले सरकारी कोषबाट तलब पाउँछन्। औसत अमेरिकी नागरिकले पाउने तलबभन्दा 6 गुणा बढी हुन्छ। एक औसत अमेरिकी नागरिकले वार्षिक रूपमा 36,795 अमेरिकी डलर कमाउँछन्। अमेरिकी राष्ट्रपतिले वार्षिक रूपमा $4 लाख तलब पाउँछन्। हरेक पटक राष्ट्रपति व्हाइट हाउसमा छिर्दा $1 लाख दिने गरिन्छ। यो रकम राष्ट्रपतिले आफ्नो इच्छा अनुसार व्हाइट हाउसको सजावटमा खर्च गर्न सक्छन्। मसलन्दा खर्चका रूपमा अमेरिकी राष्ट्रपतिले $50,000 पाउँछन्। मनोरञ्जन खर्चका रूपमा $19,000, ट्याक्सी फ्री खर्चका रूपमा $1 लाख पाउँछन्। अमेरिकी राष्ट्रपतिका सबै स्वास्थ्य सेवा निशुल्क छन्। यात्राका लागि एक लिमोजिन कार, एक मरिन हेलिकप्टर र एयरफोर्स वान नामक हवाईजहाज छ। यी सबै सवारी साधनमा राष्ट्रपतिले आफ्नो अफिसका सबै काम गर्न सक्ने सुविधा हुन्छ। सन् 1789मा अमेरिकी राष्ट्रपतिको तलब $25,000 थियो। यो रकम 1873मा बढेर $50,000 पुग्यो। 1949मा $1 लाख पुग्यो। 2001मा $4 लाख पुग्यो। सन् 2001 यता अमेरिकी राष्ट्रपतिको तलब बढेको छैन। Donald Trump, John F Kennedy, Howard Hoover लगायतका अमेरिकी राष्ट्रपतिले आफ्नो वार्षिक तलब दान गर्थे। पदावधि सकिएपछि राष्ट्रपतिलाई आजीवन $2,40,000 वार्षिक पेन्सनका रूपमा दिइन्छ। इन्डोनेसियाको पूर्वी नुसा टेङ्ग्रा प्रान्तमा ज्वालामुखी विस्फोट हुँदा 10 जनाको मृत्यु भएको राष्ट्रिय विपद व्यवस्थापनका प्रवक्ता अब्दुल मुहारीले बताएका छन्। 10 जनाको मृत्यु भएको पुष्टि भएको र 9 जनाको शव निकालिएको उनले बताएका छन्। एकजना भग्नावशेषमा फसेको उनले बताएका छन्। ज्वालामुखी विस्फोटले ठूलो सङ्ख्यामा विस्थापन गराएको छ, जसमा 7वटा गाउँका 10,000 भन्दा बढी प्रभावित बासिन्दाहरू निकासी केन्द्रहरूमा पुगेका छन्। उनले बासिन्दाहरूलाई क्रेटर वरपरको 7 किलोमिटरको खतरा क्षेत्रमा प्रवेश गर्न निषेध गरिएको उल्लेख गरेका छन्। आपतकालीन राहत प्रयासलाई सहज बनाउन स्थानीय सरकारले नोभेम्बर 4देखि डिसेम्बर 31सम्म आपतकालीन स्थिति घोषणा गरेको उनले बताएका छन्। पूर्वी र दक्षिणी लेबनानका विभिन्न सहरमा इजरायली हवाई आक्रमणमा 10 जनाको मृत्यु भएको छ, साथै 9 जना घाइते भएका छन्। लेबनानी सिभिल डिफेन्सको एक अज्ञात स्रोतले दक्षिण लेबनानको सैदा छिमेकमा इजरायली आक्रमणमा 3 व्यक्तिको मृत्यु भएको र 9 जना घाइते भएको बताएको छ। यसबाहेक पूर्वी लेबनानको माझगारा सहरमा भएको आक्रमणमा 3 जना सर्वसाधारणको मृत्यु भएको छ भने दक्षिणी लेबनानको जबल अल बाटम गाउँमा थप 2 जनाको मृत्यु भएको छ। इस्लामिक स्वास्थ्य प्राधिकरणका 2 प्यारामेडिकहरू दक्षिणी लेबनानको बोजोरिया नगरपालिकामा मारिएका छन्। इजरायली सेनाले हिजबुल्लासँगको बढ्दो आक्रमणमा सेप्टेम्बरको अन्त्यदेखि लेबनानमा आक्रमण सुरु गरेको थियो। लेबनानको स्वास्थ्य मन्त्रालयको रिपोर्ट अनुसार अक्टोबर 8 2023मा युद्ध सुरु भएदेखि लेबनानमा इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 2986 पुगेको छ। घाइतेहरूको संख्या 13,402 पुगेको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।